स्याउ मायालुको गाला टोक्ने बेला स्याउ टोक्दैछु है। टाइममा यसो तिमीलाई चुप्पा खाने बेला जुस खाँदै हिँड्न पऱ्यो।
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिराखेको?
अनि यस्तो हल्का गोठ जस्तो पनि छैन, कहिलेकाहीँ यस्तो पानी सानी पऱ्यो भने पनि अलिकति सजिलो। बिच बाटोमा भेटाएको थिएँ, अनि दिदीहरू चाहिँ अहिले भर्खर आउनुभएछ होइन, म चाहिँ फर्किसकेको छु। ल दिदी, ल ल बाबाई दिदी, ल बिस्तारै पुगेर आउनु होला।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
तपाईँहरूलाई घुम्नलाई, तपाईँहरू हाइकिङ गर्नलाई म तपाईँहरूलाई किन रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूले म देखाउँछु त ल देख्नु, नयाँ चिजको एक्सप्लोर गर्नु मन छ, तपाईँहरू नयाँ ठाउँ जानु मन छ भने चाहिँ तपाईँहरूको साथीहरू छैन, कसैले सपोर्ट गर्दैन, बाल छैन, तपाईँहरू एक्लै हिँड्ने हो होइन। आफूले आफूलाई भन्नुहोस् कि trust me you feel alive होइन।
Okay. Me too. Let's go.
Hello and नमस्ते, welcome back to my channel. So नयाँ दिन नयाँ सुरुवातसँगै म तपाईँहरूको साथमा म जोडिसकेको छु। आज कहाँ जानु लागेको, के गर्नु लागेको भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ भिडियो टाइटल एन्ड थम्बनेल देखेर नै होइन। अनि सो त्यही नै हो, आज म जान खोज्दैछु यस्तो काठमाडौँको बब्बाल फेमस ठाउँ चम्पादेवी हाइकिङ निस्किनु लागेको। अनि त्यही हो, नयाँ सोच नयाँ विचार बोकेर निस्किँदैछु होइन। फर्स्ट अफ अल त म जस्तो अब यहाँ रेडी भएर म खानासाना खाएर म निस्किनु पर्ने हुन्छ। जस्ट अब म टक्क रेडी भइसकेको अवस्था, जस्ट अब म ट्याक्क निस्किनु लागेको त ल। सो अहिले चाहिँ म चाहिँ दुबी गाडी आइसकेको छैन जस। अनि यहाँबाट म सिधै उता चौबार हुँदै जाँदा पनि मिल्थ्यो, तर म चाहिँ यता किन यसरी यता यो बाटो चाहिँ किन आएको भन्दाखेरि चाहिँ यता अलरेडी गाडी चाहिँ प्याक भइसकेको हुन्छ। जस्तै भएर म चाहिँ अब एकछिन मेबी आधी घन्टा, अहिले लगभग 11 बजिसकेको छैन, अब कति टाइम लाग्छ थाहा छैन। लगभग लगभग म एकछिन गाडी चाहिँ अब यो रुटको गाडी चाहिँ लगभग लगभग आधी आधी घन्टाकोमा बिचमा आउँछ क्या। जस्ट म 5-10 मिनट कुर्छु, तर आएन भने जस्ट म एकैचोटि बल्खु गएर मात्र चढ्ने छु है त। म चाहिँ यहाँ 10 मिनट जति भयो लगभग लगभग गाडी कुरेर बसेको, गाडी चाहिँ खै आएन। जस्ट अब म चाहिँ डबल गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ होइन। जस्ट किन भन्दाखेरि ओभर ढिलो हुन्छ कि फेरि सर्ट लाएर होइन। यो बाटो चाहिँ आधी आधी घन्टाको रुटमा आउँथ्यो क्या, मलाई त्यति राम्रो थाहा भएन। उताबाट चाहिँ फेरि लगभग लगभग अलिक छिटै छिटै पाइरहन्छ क्या। जस्तो तपाईँहरू यो बाटो आउँदाखेरि चाहिँ तपाईँहरू यता सातो बाटोको रुट हो होइन, यतापट्टि चाहिँ तपाईँहरू कालीमाटीदेखि आउँछ होइन, यतापट्टि पनि आउँछ गाडी। अनि तपाईँहरू यता यो बालाजुदेखि पनि आउँछ, यता यो कलङ्की हुँदै आउने बाटो। जस्तो लाग्छ भन्दा टाइम कति लाग्छ भन्दाखेरि तपाईँलाई लगभग लगभग मलाई 1 घन्टा जति चाहिँ टाइम लाग्छ होला। सो जाउँ, जाने रुट चाहिँ हो यता माथि यो किर्तिपुर जाने बाटो है, चट्ट लाएर। भन्ज्याङबाट यता माथि निस्किँदैछु, माथि चढ्दैछु। अनि जस उतापट्टि तपाईँहरू यता आउनुलाई चाहिँ तपाईँहरू धेरैवटा बाटो छ भनौँ न, त भन्ज्याङभन्दा तलबाट पनि जान मिल्छ र यो भन्ज्याङभन्दा अलिकति यता माथिबाट पनि जान मिल्दो रहेछ। सो मलाई चाहिँ त्यहाँको दाइले चाहिँ, मैले म्याप त हेरिरहेको थिएँ, तर पनि त अब त्यो दाइले अलिक यहीँबाट चाहिँ अलिकति सर्टकट छ, राम्रो छ बाटो भन्नुभयो होइन। जस यो चाहिँ एउटा मान्छे हिँड्ने बाटै रहेछ कि ल, बब्बाल छ है। यहाँबाट देखिने यस्तो है। अह सुक्याएर त भयो त गाइस, आमामामा हेर्नु त सरर यो हो नि त होइन। ल चटो लाएर जाँदैछु, एक्लै जाँदैछु म है।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass
ल साथीभाइहरू एकछिन बस्न पर्ने भयो यार। म खासै हिँडेको त छैन होइन, तर भर्खर स्टार्टिङ गर्दैमा यस्तो थक लागिसक्यो। हेर्नु हिँडेको कि ओभर बवाल भइसकेको थिएन, यसरी आउँदा त मागेसम्म ओभर थक लागिसक्यो यार। एकछिन बस्नै पर्ने भयो त।
all the signs. Is this happening?
हेर्नु है त ल होइन, सट्ठ लाएर
I can't believe it's true.
एक्लै यात्रा गर्नुको पनि मजा बेग्लै छ होइन। जस अनि म त यहाँबाट यो तपाईँहरू यो रुट आयो भने चाहिँ तपाईँ यो भन्ज्याङबाट त्यहाँ सिधै एउटा त्यो एउटा के भन्छ त्यो त्यहाँबाट एउटा रुट छ कि त्यहाँ लाइक एउटा त्यो भन्ज्याङबाट चाहिँ तपाईँहरू त्यहाँबाट सिधै एउटा यस्तो एउटा बोर्ड राखिदिएको छ होइन, यस्तो टाइपको एउटा बोर्ड छ। अनि तपाईँ त्यो बोर्ड हुँदै तपाईँहरू यता आउनुभयो भने तपाईँहरू यता अलि माथि चाहिँ तपाईँहरू के भन्छ हात्तीबन रिसोर्टमा पुग्नुहुन्छ। अनि त्यहाँबाट त त्यही नै हो बाटो होइन, रुटै त्यही हो। ल उकालो चाहिँ डेन्जरै छ है। अब म लगभग लगभग मलाई मेबी कति भिडियो बनाउँदैखेरि जाँदाखेरि लगभग लगभग एक घन्टा एक डेढ घन्टा त लाग्छ भने, एक डेढ घन्टा त अलिक भ्याउन्न, मेबी लाग्छ होला 2 घन्टा त म त हिँड्नै पर्छ होला होइन। त्यही हो, अब जे देख्छु मैले, जे देख्छु जे गर्छु अब हेर्दै गर्नु होला चट्ट लाएर। जस हल्का थकाइ पनि लागिरहेछ, हल्का मजा पनि लागिरहेछ। अब त्यही नै हो, बिस्तारै हिँड्दै जाने हो होइन। अनि यो हाइकिङ गर्नु यसरी यो नेचरसँग यसरी खेल्न पाउनुको एउटा मजै छुट्टै छ क्या। यस हुन्छ नि तपाईँहरू यसरी हिँड्दाखेरि चाहिँ एउटा तपाईँहरूको एउटा ब्रेन हुन्छ नि, एउटा लाइक एउटा यो यसको ब्रेनको पनि एक्सर्साइज गरे जस्तो हो क्या, एउटा मेडिटेसन गरे जस्तो हो क्या है त। ल ग्रुपमा हामी लाइक यस्तो हुन त ग्रुपमा हिँड्नु पनि राम्रो कुरा हो। अब कहिलेकाहीँ त ग्रुप हुँदैन होइन, त्यति बेला आफूले आफूले चिन्न पाइयो क्या, जस्तो हुन्छ नि आफूले आफूसँग बोल्न पाइयो, आफूले आफूसँग कुरा गर्न पाइयो। अनि यसरी यो नेचरसँग यसरी खेल्न पाउनुको वे यसको त म कसरी प्रशंसा गर्नु क्या, यसको कसरी वर्णन गर्नु क्या। हेर्नु न माथिबाट टपबाट होइन, यतापट्टि यता काठमाडौँको भ्यू नजरा, है है साथीभाइहरू ल जाऊँ। अझै उकालो डेन्जर छ, यस्तै उकालो बाटो फेरि यस्तै वाइल्ड उकालो छ होइन, चट्ट लाएर। यो उकालो भए पनि यसले धेरै अविस्मरणीय याद दिलाउनेवाला छ पक्कै पनि होइन। ल
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure.
सिरसिरे हावा चल्दैछ, यो सिरसिरे हावासँगै होइन यो उकालो ठाडै उकालोसम्म उक्लिँदैछ। अनि बाटो चाहिँ यताबाट पनि छ क्या, यताबाट पनि छ होइन। जस म चाहिँ अहिले सर्टकट बाटो मात्रै हिँडिरहेको छु होइन, चट्ट लाएर। है है ओहो यसरी नहिँडेको त वाइल्ड बबाल भएको थियो क्या नि, आज धेरै पछाडि हिँड्दा त वाइल्ड बबाल थके लागेको कि।
Life lessons come one in a dozen.
तर right
Looking for an answer. Maybe the biggest question was in the last chapter.
तपाईँहरू मैले पछाडिको भ्यू देखाउनु भयो ल हेर्नु है। Look at the view, oh my god.
But now I see what you teach. I do believe I always should have stayed. Is this really happening?
है
I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure.
पछाडि देखिरहनु भएको छ यो होइन, यो बाटो चाहिँ तपाईँहरू यता गाडी पनि आउँछ, बाइकहरू पनि आउँछ होइन सजिलै। यता अर्को ट्याक्सीहरू त अलिकति उक्लिन गाह्रै होला होइन, हल्का अलिक ओभर अफरोड छ। त्यही हो, तपाईँहरू बाइकमा छ भने, बाइकहरू छ भने, तपाईँहरू आफ्नो साधन छ भने तपाईँहरू मजाले आउनु सक्नुहुन्छ। बाटो चाहिँ अब तपाईँ होइन म त अब हाइकिङ गर्न आएको, म हिँड्छु भन्ने हो भने चाहिँ बवाल छ, टक्क लाएर आउँदा हुन्छ मजाले, चट्ट लाएर बिस्तारै मजाले आरामले बिस्तारै बिस्तारै हिँड्यो होइन, चट्ट लाएर गयो। यता माथि टपमा आइसकेको छैन। जस्तो अब हाम्रो मेन रुट भनेको चाहिँ यहाँबाट जस्तो तपाईँहरूले पछाडिको बोर्ड देख्न सक्नुहुन्छ होइन, हात्तीवनको मेन यो हाइकिङ रुट नै यही हो। अनि यता माथि हुँदै जानुपर्ने हुन्छ हामी चट्ट यताबाट। मेरो पनि फर्स्ट टाइम हो, म पनि अब जाँदैछु, यो बोर्डहरू हेर्दै जाँदैछु होइन। तर यहाँनिर अलिकति डस्टबिन राखेर चाहिँ राख्न चाहिँ अलिकति फोहोर चाहिँ अलिक बढी छित्तामित्ता भएको रहेछ। यो त मान्छे पनि आज त खासै कोही पनि आएन क्या, मैले मान्छे भेटेको छैन क्या, अघि नै म तलैदेखि आएको होइन, मैले मान्छे भेटेको छैन अहिलेसम्म। राइट, ए म आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ इन्ट्री गरेर मात्रै छिर भनेको छैन। जस्तो यसो मान्छे त पहिला पुरै हेरेको मान्छे देखिनँ क्या मैले। जस्तो अब जानुपर्ने हुन्छ है त। माथिसम्म माथि टपमा बिस्तारै आउँदै गर्दाखेरि तपाईँहरूले बाटो भुल्छ भनेर तपाईँहरूलाई यस्तो बोर्डहरू एउटा हुन्छ नि, एउटा रुट पनि दिएको छ होइन। तपाईँहरू त्यो बाटो अनुसारले त्यो गाइड गर्दै पनि आउनु सक्नुहुन्छ, नत्र भने तपाईँहरू म्याप हेर्दै आउन पनि सक्नुहुन्छ। तपाईँहरूलाई अब मलाई लाग्छ तपाईँहरूलाई अब अहिलेको समयमा अहिलेको जेनेरेसनमा चाहिँ तपाईँहरू गुगल म्याप हेर्नु नआउने त कमै मात्र हुनुहुन्छ होला। तपाईँहरू गुगल म्याप हेरेर पनि मजाले आउनु सक्नुहुन्छ है त। आएर एक्लै आयो चट्ट लाएर, अनि यस्तो सुनसान होइन, यो एकदम पिसफुल, एकदम आफूले आफूलाई एकदम हुन्छ नि एकदम पिस भाइब। अनि पछाडि हेर्नु न ब्याकग्राउन्ड यतामा है, आज अलिकति यो मौसम अलिकति खुला छैन होइन, नत्र भने यस्तो बवाल देख्थेन यो काठमाडौँ। यो त अनि यो कस्तो यो पुरै कमी जस्तो कमिलाको दाँती जस्तो देखाएको छ हेर्नु त। ओ my God है। ल अझै त्यही हो, बाटो धेरै उकालो छ, बाटो अझै धेरै लामो छ, अलिक बिस्तारै जानुपर्ने हुन्छ। ल
At 29 and I find myself wondering what did
यसो यतातिर आएको बेलामा चाहिँ कोही मान्छेहरू चाहिँ हुन्छ नि, कोही ग्रुपहरू यो क्याम्पिङ गर्ने त पक्कै पनि ग्रुपमै आउने मान्छेहरू हो। यता बेला बेला यसो क्याम्पिङ पनि गर्दो रहेछ होइन। यहाँनिर रहेछ हेर्नु त। आइ हाय, मलाई त झन् यो यता यो हुन्छ नि, यो यताको यो पुरानो बाटो भन्दा पनि यो नयाँ बाटो हिँड्दाखेरि बाल थके लागेको थियो यार झन्। राइट, म त एकछिन यता माथि अब एकछिन बस्छु, हल्का खाजासाजा खान्छु अनि त्यस पछाडि बिस्तारै निस्किन्छ यार। ओभर थके लागिसक्यो। हुन त यसरी नहिँडेको पनि वाइल्ड बवाल कति धेरै भएको है। म यता हुन्छ नि यता भ्यालीमा आए पछाडि म यसरी खासै हिँडेको छैन, उता चोबारतिर कहिलेकाहीँ निस्किन्थेँ, अनि खासै यसरी यो हाइकिङ चाहिँ म हिँडेको छैन क्या। यतातिर भ्यालीभित्र त जता गयो भने गाडीमै जान्छ नि त, सतर्कमै जान्छ नि त, सतर्क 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 वाइल्ड बवाल थकेला एकछिन बसेर निस्किन्छ होइन। त्यही हो। तपाईँहरू यता माथि आउँदाखेरि चाहिँ तपाईँहरू नयाँ कोही आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ साथमा पानीहरू बोक्नु अनि तपाईँहरू खाजाहरू चाहिँ तलैबाट लिएर आउनु होला। यता माथि चाहिँ पसलहरू कतै पनि छैन होइन। अनि फेरि भोकले रन्थमूल बनाउँछ, पानी चाहिँ पानी अरू नबोके पनि तपाईँहरू पानी चाहिँ बोकेर आउनु होला है। राइट, यस्तो थके लागेको छ, यस्तो थके लागेको छैन। हिँड्दै आएँ हिँड्दै आएँ, जति उकालो उति मजा आउँछ है। अनि थके चाहिँ वाइल्ड बवाल लागेको छ। जस बसिन्छ भने पछाडि पनि छैन मेरो पछाडि। अनि यस्तै यस्तै उता माथिपट्टि पनि रहेछ। म चाहिँ यहाँनिर नबसिकन म त माथिपट्टि मात्र गएर बस्छु। एकछिन बसेर अनि त्यहाँ हल्का म खाजासाजा खान्छु र अनि म त्यहाँबाट फेरि निस्किन्छु। सो म आउँदा आउँदै तपाईँहरूलाई म एउटा कुरा देखाउने भएँ, थके पनि वाइल्ड बवाल लागेको छ होइन। अनि तपाईँहरू त त्यो के भन्छ यता यो के पोखरी अरे, टाउदह पोखरी। अनि तपाईँहरू योबाट अलिकति थोरै माथि भन्ज्याङ हुँदै आउने हो होइन। तपाईँहरू यहाँ पनि जानु भएको कि भएन, यहाँ पनि वाइल्ड एकदम राम्रो छ, एकदम पिसफुल, दामी बब्बाल पिसफुल भाइब्स हुन्छ त्यहाँ। त्यहाँ खासै त्यस्तो धेरै क्राउडहरू हुँदैन। तपाईँहरू यदि शनिबार शनिबार यदि अलिकति माइन्ड फ्रेस गर्न आउनु पऱ्यो भने तपाईँहरू त्यहाँनिर पनि आउनु सक्नुहुन्छ। एकदम बब्बाल पिस, एकदम पिसफुल भाइब त्यहाँको, एकदम त्यहाँको इन्भाइरोमेन्ट नै बब्बाल लाग्छ कि मलाई। शनिबार चाहिँ अलिक हल्का मान्छे हुन्छ, तर अरू टाइम अरू डे चाहिँ भनौँ न, अरू डे चाहिँ खासै त्यति मान्छेहरू देख्दिनँ मैले। त्यहाँनिर वाइल्ड बवाल लाग्छ मलाई। म त्यहाँनिर गइसकेको छु। त्यो तपाईँहरूले त्यो भिडियो पनि तपाईँहरूलाई म यसकै तलपट्टि राखिदिने वाला छु न, लिङ्क राखिदिन्छु, गएर हेर्नु होला, चेक गर्नु होला। हाइकिङ गर्दाखेरि चाहिँ मलाई बाटो चाहिँ कस्तो हुन्छ भने त्यो ढुङ्गा बिछाएको चाहिँ राम्रो लाग्छ होइन। अनि यो तर अहिले यो चाहिँ अलिकति एउटा देख्दो अलिकति एउटा बढ्दो ट्रेन्ड पनि भएको छ यो बाटो चाहिँ होइन, जुन यो ग्रेट वाल जस्तो टाइपको होइन, ग्रेट वाल चाइनाको जस्तो। यता यो बन्दीपुरतिर पनि यस्तै छ होइन। अनि यो अन्य अन्य अरू अरू ठाउँमा पनि मैले देखिरहेको हुन्छु। यो टाइपको बाटो पनि बवालै छ भनौँ न। अय है हेर्नु त, just look at the view. यो चाहिँ काठमाडौँको नजारा हेर्नु त, त्यहाँको यस्तो कमिला सरी देखिएको छ कि कमिलाको ताती जस्तो हेर्नु न है। ओ my God,
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one.
त्यो फ्लोमा हिँड्दा हिँड्दै होइन म चाहिँ अर्कै बाटोतिर आइदिइसकेको छु क्या, थाहा नै भएन कि मलाई होइन। जस जानुपर्ने चाहिँ यता माथिबाट होइन, यताबाट, तर म चाहिँ अर्कै बाटो आएछु होइन, यता माथि टपको। जस अब यहाँबाट झरेर जानुपर्ने हुन्छ है त, चट्ट लाएर गाह्रो छ किन फर्स्ट टाइम भएर हो होइन। उयो बाटो चाहिँ फेरि डेन्जर छ। राइट, ल पनि झरिसकेँ। अब यो यही रोड हो है, यही रोड हुँदै जाने। अनि मलाई चाहिँ यो उता यो माथि ढलान गरेको नि, त्यो ढलान गरेको भन्दा पनि यस्तो यो ढुङ्गा बिछाएको वाला बाटो चाहिँ बवाल लाग्छ कि मलाई। चट्ट लाएर जाँदैछु, जाँदै गरौँ। अब यताबाट पनि निस्किन्छ क्या हो, कहाँ पुग्ने बाटो यता थाहा भएन मलाई। जाऊँ। आय हाय, बादल त रोला रोला जस्तो भइरहेको अब।
बादल त रोला रोला जस्तो भइरह। अब एकछिन होल्ड गर्छु, बस्छु, त्यसपछि म यहाँबाट लाग्छु होइन। मेबी अझै यहाँबाट अझै मलाई 1 घन्टा जति लाग्छ भन्ने कुराहरू भएको थियो। त्यहाँ मैले एकजना दाइलाई भेटेको थिएँ, यसो यतै हुन्छ नि, यतै नजिकको मान्छेहरू चाहिँ यता घाँस काट्न आउनु हुँदो रहेछ, उहाँलाई मैले सोधेको थिएँ। अनि यहाँनिर चाहिँ मलाई एउटा कुरो के चाहिँ खल्लो लाग्यो भन्दाखेरि तपाईँहरू डस्टबिन छ यार, बिच बिच बाटो बाटोमा डस्टबिनहरू राखिदिएको छ नि, त्यो डस्टबिनहरूमा हालिदिनु होला। हेर्नु त यस्तो फोहोरमा आएको छ नि त, जताततै यस्तो गर्नु भएन नि है। म अहिले हिँडेको, ओ my God है, म 1.5-2 घन्टा भइसक्यो, अझै यहाँबाट अझै लगभग अब आधी घन्टा जति लाग्छ भन्ने कुरो होइन। अहिले त अलिकति बब्बाल भोक पनि लाग्थ्यो होइन, त्यही भएर यसो जुस खाँदै हिँड्दैछु। हल्का यसो अलिकति इनर्जी बढाउनुको लागि हल्का गुलियो गुलियो अलि यसो हल्का अमिलो पिरो चाहियो होइन, त्यही भएर हल्का यसो गुलियो गुलियो लिँदैछु। के अनि हेर त, यो टाइममा यसो तिमीलाई चुप्पा खाने बेला जुस खाँदै हिँड्न पऱ्यो। वाइल्ड वाह, यो चाहिँ बबल लाग्यो मलाई। ल यो बाटो हेर्नुहोस् त कति उकालो, मा कसम यो बाटो यति उकालो छ, यति उकालो छ होइन, थकाइ पनि लागिरहेछ, तर थकाइ लागेको भन्दा पनि एउटा शान्ति महसुस भइरहेछ क्या। अनि यो हो नि त हाइकिङ गर्नुको होइन। सो म तपाईँहरूलाई पनि हाइकिङ गर्नु भनेर चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्छु होइन। किन भन्दाखेरि चाहिँ तपाईँहरू त्यो एउटा फोन चलाइरहेको त्यो एउटा कोठा बन्द कोठाबाट चाहिँ फोन चलाइरहनु, अनि त्यो एउटा इन्टरनेटको दुनियाँबाट अलिकति टाढा बाहिर हिँड्नुहोस्, तपाईँहरू झोलासोला बोक्नुहोस्, सामान बोक्नुहोस्, त्यसपछि तपाईँहरू हिँड्नुहोस्, एक्लै हिँड्नुहोस् क्या, मा कसम एक्लै हिँड्नुहोस्, कसैले के भन्छ बालै छैन, एक्लै हिँड्नुहोस् होइन। अनि आफूले आफूलाई भन्नुहोस् कि trust me you feel alive होइन। तपाईँहरूले बाटो देख्नु नै भएको छ होइन, म एक्लै हिँडिरहेको छु। त्यही हो, अझै बाटो अझै बाँकी छ, अझै धेरै बाँकी छ। सो यार त टप माथि गएर भेट्दै गरौँ ल है त। ल अलिकति म धेरै माथि आएँ, जस्ट मैले अहिले चाहिँ बल्ल मान्छे भेटेँ क्या, बल्ल बल्ल बिच बाटोमा होइन। त्यहाँनिर दुईजना दिदीहरू आउँदै रहेछ होइन, उहाँहरूलाई मैले बिचमै छोडेँ अनि म माथि उक्लिँदैछु। अनि सो त्यही म तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ लाइक तपाईँहरूलाई कुनै नयाँ चिजको एक्सप्लोर गर्नु मन छ, तपाईँहरू नयाँ ठाउँ जानु मन छ भने चाहिँ तपाईँहरूको साथीहरू छैन, कसैले सपोर्ट गर्दैन, बाल छैन, तपाईँहरू एक्लै हिँड्ने हो होइन, एक्लै चल्नुपर्छ। त्यही नै हो। मलाई कसैले के भन्छ कसले के भन्छ भनेर त्यो डर मानेर बस्ने होइन त, तपाईँहरू एक्लै हिँड्नुपर्छ है त। ल ओहो हो, मैले त मान्छे भेटेको थिइनँ त यार, साथीहरूलाई त। यहाँबाट कति लाग्ला अझ टाइम माथि पुग्न?
2 घन्टा लाग्छ दाइ।
2 घन्टा? वेट लोद्दो रहेछ त ल साथीहरू, ल घुम्नलाई तपाईँहरू हाइकिङ गर्नलाई म तपाईँहरूलाई किन रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूले म देखाउँछु त। ल देख्नु भएको नि होइन, यो काठमाडौँको है, just look at the view. अनि तपाईँ तौडा देख्न सक्नुहुन्छ। तपाईँहरू यता त जानु नै भएको होला सायद, कतिजना जानु पनि भएको छैन होला। अनि अब अझै प्लान क्यान्सल गर्ने होइन, मेरो टाउको दुखेको छ, मेरो खुट्टा दुखेको छ, नो ब्रो, चल्दिहाल्ने होइन। ल साथीभाइहरू यार हिँड्दा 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 लोद भइसक्यो होइन। तर अहिले बिस्तारै बिस्तारै मैले यतातिर माथि आउँदै गर्दाखेरि चाहिँ मैले मान्छेहरू पनि भेट्दै आएको छु होइन, धेरै मान्छेहरू। त तपाईँहरू खासै डराउनु पर्दैन, तपाईँहरू एक्लै आउनुहुन्छ भने पनि खासै डराउनु पर्ने जस्तो चाहिँ जरुरत मैले देखिनँ। म स्याउ ल्याएको थिएँ, अब स्याउ टोक्दै जानु पऱ्यो है। बिस्तारै बिस्तारै आरामले होइन, बस्दै बस्दै जाँदा पनि हुन्छ। के गर्ने, स्याउ ल्याएको थिएँ, स्याउ टोक्दैछु। के गर्ने अब, मायालुको स्याउ, मायालुको गाला टोक्ने बेला स्याउ टोक्दैछु है।
25 गर्नु।
के बोले भाइ?
मायालुको गाला टोक्ने बेला स्याउ टोक्दैछु है। यो देख्नुहोस् पछाडि, देख्नु भयो नि होइन। आय हाय, कहाँनिर बसौँ यार, एकछिन बस्छु यार, म त ओभर थक लागिसक्यो। अलिकति एक्लै आएको भएर चाहिँ अलिकति हल्का फोटोसुट गर्न चाहिँ अलिकति जाउँ भयो। अब त्यही नै यसरी अब हल्का भ्यूहरू देखाउँछ होइन।
अब हुन त मसँग लाइक मेरो केटाहरू लाइक मेरो ग्रुपमा आएको भए पनि मेरो ग्रुपले फेरि फोटोसुट हान्ने पनि त्यति कचकचक होइन, राम्रो हान्दिनँ, त्यही भएर त्यही पनि मैले मिलाउँछु, जसै तसै यता कचकचक पारेर पनि मिलाउँदैछु टक्क लाएर।
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me
Danger। मलाई आजको हाइकिङ चाहिँ त्यो हाम्रो उता के भन्छ त्यो आबुखरिनबाट माथि त्यो बुढीकोटी जान्छ होइन, सेम बुढीकोटीको भाइब छ, सेम बाटोहरू सेम टोटल्ली एउटै हो, बुढीकोटी डाँडा जस्तै छ सेम। राइट, लोद्धर थक लाग्यो। कति छ साथीभाइहरू यता माथि अझै पुग्न? 5 मिनट मात्रै हो। हेला, thank you so much. यता चाहिँ खासै मान्छेहरू चाहिँ धेरै चाहिँ नहिँड्नु हुँदो रहेछ क्या जस्तो लाग्यो मलाई खासै, तर यता माथि आएपछि चाहिँ हल्का हल्का बल्ल मान्छेहरू देख्दै थालेँ मैले चाहिँ, न त तलतिर त मान्छेहरू त एउटा मान्छे पनि देखाएको थिएन अघि नै। राइट, बोली नै लटपटे यार, अनि मा यत्रो उकालो उक्लेपछि होइन मेरो बोल्ने इनर्जी पनि सकिसकेको छ क्या। सेट राइट, अब आइसक्यो, यहीँ हो। आइ हाय,
29 and I find myself wondering what did happen.
म तपाईँहरूलाई हाइकिङ आउनु हाइकिङ आउनु भन्छु नि होइन, तपाईँहरू हाइकिङ हिँड्न चाहिँ तपाईँहरू ट्राभल गर्ने हाइकिङ गर्ने भनेर चाहिँ किन भन्दाखेरि ल सुन्नुहोस् है त, यो नेचुरल साउन्ड फोनमा क्याप्चर भएको छ भएको छैन I don't know, मलाई थाहा छैन होइन। यो चराचुरुङ्गीको आवाज होइन, शान्त टक्क लाएर सुन्नुभयो नि होइन। ल अब धेरै छैन बाँकी, अब धेरै बाँकी छैन, जस्ट म एकछिन पुगेर एकछिन बसेर मात्र फर्किनेवाला छु। जस्ट तलपट्टि पनि मैले मान्छेहरू आउँदै गरेको मान्छेहरू भेटेको थिएँ, मलाई खासै डर भन्ने चाहिँ छैन, चट्ट लाएर जाँदैछु है त। ल आइसकेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँ नै हो। अनि यहाँनिरको यस्तो लुक एट the view यस्तो यस्तो टाइपको छ होइन, चट्ट लाएर सर। हो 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 हो, टपमा आउनुको मजै छुट्टै छ होइन। लाइक हाम्रो लाइफ पनि यस्तै हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन, कहिले अब यो हाम्रो लाइफ पनि हाम्रो लाइफ पनि हाइकिङै हो जस्तो लाग्छ कि, कहिले उकालो कहिले ओह्रालो, कहिले दुःख कहिले सुख, यस्तै हो होइन। अब यताबाट अझै कता कता जान्छ त्यो चाहिँ मलाई थाहा छैन। म एकछिन अब यतातिर बस्नेवाला छु, अनि म चाहिँ यहीँबाट फर्किनेवाला छु। एकछिन बसौँ है। वाइल्ड बब्बाल थके लागेको छ। त्यहाँबाट आइरहेको होइन, त्यहाँबाट यतापट्टि कट्ने बाटो छैन, जस्तैपट्टि हेर्नु नि भ्यूहरू, जस्तै यो झन्डाहरू होइन ट्याक्क मिलाएर राखेको रहेछ होइन, जस्तै यस्तो बवाल देखिएको छैन। तपाईँहरू फिल गर्न चाहिँ तपाईँहरू आफै आउनुपर्ने हुन्छ, त्यही हो। अब यो बाटो चाहिँ कता जान्छ मलाई थाहा छैन, यो सायद त्यही नै त होला होइन, चम्पादेवीको मेन, मैले चाहिँ त्यही नै भनिरहेको छु। अब यहाँ म चाहिँ यहीँबाट फर्किन्छु, अब यहाँबाट त जाँदिनँ, यहाँ कोही पनि छैन। अनि मेन अब यहाँबाट मलाई फेरि अझै लाग्यो लगभग लगभग 2 घन्टा त हिँड्नै पर्ने हुन्छ। अनि अब अहिले यहीँ तपाईँको 3 बजिसक्यो होइन, चट्ट लाएर अब यता पनि अब धेरै नबसौँ, फर्किन्छु बिस्तारै बिस्तारै रेस्ट गर्दै खाजा खाँदै, खाजाहरू ल्याएको छु। ओके राइट, सो अहिले म चाहिँ त्यहाँबाट टेम्पल पुगेर पनि म फर्किसकेको छु। जस्ट मैले चाहिँ दिदीहरूलाई अघि बिच बाटोमा भेटेको थिएँ, अनि दिदीहरू चाहिँ अहिले भर्खर आउनुभएछ होइन, म चाहिँ फर्किसकेको छु। ल दिदी, ल ल बाबाई दिदी, ल बिस्तारै पुगेर आउनु होला। राइट, अब बिस्तारै रेस्ट गर्दै जाऊँ।
यहाँबाट मेबी लगभग लगभग वहाँ तल पुग्नलाई पनि मलाई मेबी 2 घन्टा त आरामले लाग्छ होइन। त्यही भएर बिस्तारै अब यो फेरि उकालो उक्लिनुभन्दा पनि ओह्रालो झर्न चाहिँ अलिकति गाह्रो हो क्या, किन भन्दा अब यो उकालो उक्लिनुहरू अलिक सजिलो हो, तर यो ओह्रालो झर्दाखेरि चाहिँ अलिकति कस्तो खुट्टा दुखाउँछ क्या। त्यही भएर बिस्तारै बिस्तारै रेस्ट दिँदै रेस्ट दिँदै जानुपर्ने हुन्छ छैन। जस्ट टक्क लाएर अब मेरो हुनेवाला चाहिँ को हुन्छ थाहा छैन, I don't know. अब फ्युचरमा मेरो कोही न कोही त होला, बनेको होला होइन। जस्ट मेरो यो चाहिँ हुनेवाला बेबीको लागि। स्टप राइट now. देखिरहेको छ नि यो घरको पिल्लर अलिक बवाल भएन, अलिक थपौँ दुई चारवटा बिल्डिङ है। ल मा कसम, वे वे वे, ल माथि माथिबाट यसो वे वे नजर लाउनु पऱ्यो नि त फेरि माथि माथिबाट होइन, टक्क। ल ल गाइस, भन्दा माथि बनायो भने चाहिँ फेरि भुइँचालोले ढलाउँछ है त। ल जाऊँ चट्ट लाएर। ओइ ओइ कस्तो देखिरहेको छ मलाई थाहा छैन, क्यामेरा सेट त गराएँ मैले होइन। र त तिम्रो लागि ल घर बनाइदिएछु त मैले फेरि ल होइन यहाँ। राइट ल बवाल यहाँदेखि नै भ्यूहरू हेरेर पछाडिको ब्याकग्राउन्ड यस्तो बवाल देख्छ, यस्तो ओ my God सरारा। ए राइट म फर्किँदैछु गाइस होइन। अनि मलाई हो यतातिर आउँदाखेरि चाहिँ अहिले यस्तो बवाल डर लागेको थियो कि होइन, यसो हेर्छु होइन मान्छेहरू कोही पनि छैन दायाँ बायाँ होइन, चराचुरुङ्गीहरू पनि केही पनि कराउनु होइन। अनि यतातिर अझ यहाँभन्दा अलिकति तलपट्टि पनि अलिक त्यस्तै अन्त सुनसान होइन, कोही पनि। अनि बिस्तारै बिस्तारै माथि उक्लिँदै गएपछि मैले हल्का मान्छेहरू पनि भेट्दै गएँ, बिस्तारै बिस्तारै मान्छेहरू भेट्दै गएँ। अनि त्यसपछि चाहिँ मलाई खासै डर लागेन होइन, त्यही हो
डरको अगाडि जित छ।
होइन। चट्ट लाएर यहाँनिर एकछिन बसौँ, यस्तो टाइट रेस्ट लिँदै जानुपर्ने हुन्छ चट्ट बिस्तारै बिस्तारै होइन, नातिकन ढुक्कसँग। त्यसले गर्दाखेरि तपाईँहरू बिचबिचमा होइन हल्का बस्ने ठाउँहरू पनि छ, न तपाईँहरू नत्र भने यस्तै हल्का बाटोहरूमा साइड लाएर बस्दा पनि भयो। टक्क लाएर तपाईँहरू यस्तै टक्क होइन यस्तो टाइपको पनि छ। अनि यस्तो हल्का गोठ जस्तो पनि छैन, कहिलेकाहीँ यस्तो पानी सानी पऱ्यो भने पनि अलिकति सजिलो छ भनौँ न, हल्का फुल्का। त्यही हो। म तपाईँहरू यता माथि आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अरू त त्यस्तै हो, तपाईँहरूले पानी चाहिँ छुटाउनु भएन, पानी चाहिँ नछुटाउनु होला। अनि अलिक खाजा पनि छुटाउनु होला, खाजा पनि नछुटाउनु होला है साथमा। त्यति भएपछि त इनफ मजा भइहाल्यो, पुगिहाल्यो त्यति भएपछि होइन।
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिराखेको?
चिप्स खाने खाने तिम्रो पनि खाना मन लाग्छ, खाना मन लाग्छ भने किनेर खाऊ ल। तिमीलाई मैले यो डेलिभरी पनि गर्न सक्दिनँ, तिमीलाई फेरि बोलाउँ भने तिमी आउँदाखेरि आउँदा आउँदै मैले सकिसक्छु है। त्यही भएर तिमी जहाँ छौ तिमीलाई खाना मन लाग्यो भने किनेर खाऊ ल। चाहिँ के लाग्छ भन्दाखेरि यो उकालो उक्लिँदै गर्दाखेरि हाम्रो लाइफ पनि त्यस्तै जस्तो लाग्छ क्या होइन। उकालो उक्लिँदै गर्दाखेरि जाँदै गर्दाखेरि थकै लाग्छ, गाह्रो हुन्छ होइन, गिभअप गर्न मन लाग्छ। हाम्रो लाइफको पार्ट पनि त्यही हो जस्तो लाग्छ क्या। जब हामी एक्लै हिँड्छौँ, एउटा हामी आफू एक्लै हिँड्दा पनि एउटा हुन्छ नि, त्यो कोही आवश्यक छैन क्या। हामी यसरी एक्लै हिँडेर हामी एउटा जुन हाम्रो मेन गन्तव्यमा हामी पुग्छौँ नि, तब चाहिँ एउटा हाम्रो आत्मविश्वास पनि एउटा खतरा एउटा आत्मविश्वास पनि बढ्छ क्या है। त्यही हो साथीभाइहरू, अब एकछिन म बस्छु, हल्का खाजासाजा खाँदैछु अनि म निस्किन्छु यहाँबाट होइन। वाइल्ड धेरै बवालै भयो आज चाहिँ होइन। आजको डे चाहिँ मेरो तपाईँहरूलाई चाहिँ भिडियो हेर्दाखेरि के कस्तो लाग्यो थाहा छैन, तपाईँहरू कमेन्ट गर्नु होला। तर मेरो चाहिँ यस्तो आजको दिन चाहिँ यस्तो दामी एकदम बवाल स्पेसल भयो, त्यही हो। र यता चम्पादेवी तपाईँहरू हाइकिङ आउँदाखेरि तपाईँहरू खाजाहरू त अभियसली नै लिएर आउनुहुन्छ होइन। त्यो लिएर आउँदाखेरि तपाईँहरूले खाजासाजा खाए पछाडि त्यो प्लास्टिक जन्ने कुराहरू चाहिँ तपाईँहरूले यस्तो ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू राखिदिएको छ, नत्र भने यस्तो बोराहरू पनि राखिदिएको छ होइन, त्यस्तोमा राखिदिनु होला। त्यो ओभर धेरै चाहिँ यो वाइल्ड फोहोर देखेँ मैले होइन, यस्तो फोहोर चाहिँ नगरिदिनु होला होइन, फोहोर यसरी राखौँ। किन भन्दा यो एउटा टुरिज्म एरिया नै हो क्या। किन भन्दा एउटा यो यसो हेर्दाखेरि लाइक यो चाहिँ अलिकति कस्तो भन्दा नि यो पर्यटनीय क्षेत्र हो, यसलाई चाहिँ हामीले अलिकति राम्रो व्यवस्थित गर्नुपर्छ। हामी अरूलाई मात्र दोष नदिउँ होइन, आफूले आफैलाई हेरौँ क्या होइन, अरूलाई किन दोष दिने, अरूले फोहोर गर्यो भने किन गर्ने भन्ने होइन, आफूले आफूलाई हेर्नु पऱ्यो है त। ल म यहाँबाट निस्किन्छु, त्यही हो।
भरो यस्तो सजिलो हो, तर यो ओह्रालो झर्न चाहिँ यस्तो गाह्रो क्या, महाकसम यस्तो खुट्टा दुखाउँछ यार।
What did happen to the last 10? I ran away with my life, fast forward, never turn back again.
बिस्तारै बिस्तारै हिँड्दैछु है।
It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours.
माथि टपबाट झरिसकेँ होइन, लगभग लगभग म आधी बाटो झरिसकेँ। ए मेरो त गाँडकुले मसिसकेँ यार आज त, मेरो त गाँडकुले मसिसकेँ यार आज त।
के बोले भाइ?
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave
त्यहाँ माथि एकछिन हल्का रेस्ट गरेको थिएँ, अनि त्यहाँबाट मैले रेस्ट गरेर अनि त्यहाँ मैले स्याउ चपाउँदै स्याउ खाँदै म त्यहाँबाट तल तल झरेँ होइन। जस्ट अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यता तपाईँहरूको यो नयाँ बाटो बनेको यो ग्रेट वाल चाइनामा दौडिँदैछु होइन, हिँड्दैछु बिस्तारै, यहाँ दौडिँदै छैन। अनि सो आज मलाई धेरै कुराले साथ दिएको छ, मेरो ब्याग, मेरो इक्विपमेन्ट सामानहरू होइन, रिक्विपमेन्ट भने जस्तो सुन्ने होला, सरी इक्विपमेन्ट है, मेरो यो माइकले साथ दिएको छ, ट्राइपड। अनि आज लभली यार, मा कसम मेरो सुजलाई म बिग बिग साउट आउट है, मेरो सुज राइट, यसले पनि मलाई धेरै साथ दिएको छ। मा कसम जुत्तै खोलेर चुप्पै खाइदिनुपर्छ क्या मा, जुत्तै खोलेर चुप्पै खाइदिनुपर्छ क्या मा। त्यट लामो तर अलिकति हल्का फोहोर छ र पो त यार होइन। ल सो त्यही हो गाइस, अब यहाँबाट म निस्किन्छु लगभग लगभग मलाई अब मेबी 1 आवर जति लाग्छ, 1 घन्टा जति लाग्छ होइन तल पुग्नलाई, भन्ज्याङ पुग्नलाई। भन्ज्याङबाट म गाडीमा लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मेरो फोनमा चार्ज पनि टोटल्ली सकिन आँटिसकेको छ, अनि त्यही भएर मैले अब आजको भ्लग पनि खतरा बब्बा लङ भयो जस्तो लागिसक्यो। अनि आजको भ्लगलाई चाहिँ मैले त्यतिर बन्दोबस्त गर्ने निर्णय गरिसकेको छु। सो नेक्स्ट भिडियोतिर भेट्दै गरौँला। Thanks for watching this video. Don't forget to like, comment, share, subscribe गर्न भने चाहिँ नभुल्नु होला यदि नयाँ हुनुहुन्छ भने चाहिँ होइन। अनि यदि पुरानो हुनुहुन्छ भने चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नु होला है मजाले। Thank you, bye bye.